नमस्ते साना साथीहरू, आज हामी रामुको कथा सुन्छौँ है। एका देशमा एउटा सानो र चञ्चले बाबु थियो। उसको नाम रामु थियो। रामुलाई बाहिर आँगनमा खेल्न असाध्यै मन पर्थ्यो। एक दिनको कुरा हो, रामु हतारिँदै बाहिर दौडियो। आमाले पछाडिबाट भन्नुभयो, पख पख रामु, जुत्ता लगाएर जाऊ न, खुट्टा फोहोर हुन्छ अनि काँडा पनि बित्छ नि। तर रामुले मानेन। ऊ खाली खुट्टै दौड दौड गर्दै निस्कियो। रामु हिलो र माटोमा उफ्रियो। प्याच प्याच प्याच। उसको सफा खुट्टा त एकछिनमै कालो र छ्या कस्तो फोहोर भयो। अचानक आइया! रामु ठूलो स्वरले करायो। फोहोर माटो मुनि लुकेको एउटा सानो ढुङ्गाले उसलाई घोचेछ। रामु रुन थाल्यो। दुख्यो आमा, मेरो खुट्टा पनि कस्तो फोहोर भयो। आमा दौडिँदै आउनुभयो। आमाले सम्झाउँदै भन्नुभयो, देख्यौ त बाबु, जुत्ता नलगाउँदा खुट्टामा कति धेरै फोहोर र कीटाणु टाँसिए। यस्तो फोहोरले त रोग लाग्छ नि। अनि हेर त, ढुङ्गाले पनि घोच्यो। रामुले आफ्नो कालो खुट्टा हेर्यो। उसलाई नरमाइलो लाग्यो। सरी आमा, अब म सधैँ जुत्ता लगाउँछु। सुरुमा आमाले रामुको खुट्टा साबुन पानीले धुनुभयो। मिची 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 मिची, खुट्टा फेरि सफा भयो। त्यसपछि रामुले आफ्नो छुक छुक बज्ने जुत्ता लगायो। अब रामुको खुट्टा सफा पनि भयो र सुरक्षित पनि। ट्याप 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 ट्याप। त्यसैले भाइ बहिनी हो, हामीले पनि खुट्टा सफा राख्न र चोटबाट बच्न सधैँ जुत्ता चप्पल लगाउनुपर्छ है।